यत्रो नानी त्यस्तो आमा बिख खाएर त्यस्तो छटपट हुँदाखेरि नानीहरू रुइराखेको थिए। रुई कराई गर्दाखेरि पनि उनीहरूले उहाँबाट रमित हेर्ने गाउँको मान्छेहरू पनि हेरिराखेको थिए, बराम हेरिराखेको थिए। हामी र आयौँ त्यत्रो 3-4 घन्टासम्म त्यो बिख खाएको मान्छे त्यत्तिकै बसेर त्यत्तिकै छटपटिराखेको थियो। अनि हामी हतार हतार गाडी लिएर होइन साथ दिँदैन भने के को सहाराले यसले बस्नु, के को उयो सहारा लिनु? बुढो नै त्यस्तो भएपछि लु सासू ससुरा त्यस्तै हुन्छन् लु है, छुटेर बसेका मान्छेलाई यिनीहरूले दिनरात टर्चर गर्छन्। लु बुढै त्यस्तो छ भने बुढोले त अलिक साथ दिनु पऱ्यो नि त बुढीलाई। बुढोको माया ममता छ भने पनि उसको दया माया पर्छ। यत्रो 8, 9, 10 वर्ष भइसक्यो, सर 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 त्यसले यहाँसम्म भइसक्यो, यहाँसम्म हुँदाखेरि त यसले त यतिसम्म भएपछि त यसले कसको सहारा लिएर बस्नु?
दर्शकबिन, कमल गाउँपालिका 1 बस्ने नर्मदा कालीकोटेलाई आफ्नै श्रीमान भुवन कालीकोटेले पटक पटक शारीरिक र मानसिक तनाव मात्रै नभएर उनलाई घरभित्र थुनेर बाहिरबाट आगो लगाउने र उनलाई करेन्टसम्म लगाउने र पटक पटक कुटपिट गर्दै छोरा नभएको म अर्को ल्याउँछु भन्दै उनलाई शारीरिक र मानसिक तनाव दिएपछि यति बेला पुरै गाउँलेहरू नर्मदा कालीकोटेको न्यायको लागि उत्रिएको छ। दर्शकबिन, कमल गाउँपालिका 1 का वडा अध्यक्ष र यहाँका स्थानीयहरू सबैजना यति बेला एउटा सम्झौताको लागि भेला भएको हो। तर यति बेला भने नर्मदा कालीकोटेको तीन तीनजना नानी र उनका श्रीमानसँगको जुन विवादले गर्दाखेरि तीनजना नानी अलपत्र हुने पो हो कि भन्ने कुरा पनि यति बेला आएको छ भने उनका श्रीमान यति बेला फरार रहेको बताएका छन् भने अब यहाँका स्थानीय महिला दिदीबहिनीले नर्मदा कालीकोटेको न्यायको लागि हामी कहाँ जानुपर्ने हो, के गर्नुपर्ने हो, हामी गर्छौँ गर्छौँ भन्दै यति बेला आक्रोशित हुँदै न्याय मागिरहेका छन्। दर्शक पनि यति बेला यहाँ देखिरहनु भएको यो ठुलो घुइँचो भनेको कमल गाउँपालिका 1 निवासी यहाँका स्थानीयहरू र नर्मदा कालीकोटे जुन एउटा महिलाले पाउनुपर्ने न्यायको लागि आवाज उठाउँदै यति बेला कमल गाउँपालिका 1 मा रहेको उहाँको श्रीमान भुवन कालीकोटेको घरमा यति बेला घर घेराउ भइरहेको छ।
स्वास्नी चाहिँ नल्याउनु, उही बस भन्नु, अनि ऊ चाहिँ आएर यसो गर्नु, त मोबाइलमा रेकर्ड गरेर यसो बोल्नु नि, आज पनि रेकर्ड।
अनि फरक फरक भिडियो हेर्नको लागि 100+ न्युजलाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै आउने बेल घन्टीलाई थिची अरू पनि थप नयाँ अपडेटको जानकारी सबैभन्दा पहिला पाउनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोला। जति सक्दो सेयर त्यति नै धेरै नेपालीहरूको हात हातमा पुग्न सफल हुनेछ।
दर्शक पनि यति बेला हामी छिमेकीहरूसँग आजको निष्कर्ष कहाँ पुग्यो र यति बेला चाहिँ नर्मदा कालीकोटेले न्याय पाउनुपर्छ कि पर्दैन र फेरि ऊ चाहिँ पहिलाकै श्रीमान अर्थात् जो हुनुहुन्छ भुवन कालीकोटे उहाँसँग मिलेर बस्दा हुन्छ कि अर्थात् के हुन्छ, उहाँहरूको राय पनि लिनका लागि यति बेला हामी यहाँ आएका छौँ र यति बेला हामी उहाँसँग जोडिन चाहन्छौँ। स्वागत गर्न चाहन्छु तपाईँलाई। बताइदिनुहोस् तपाईँको कुराहरू, तपाईँलाई राख्नु मन लागेका।
म नर्मदाको बहिनी हो होइन, नर्मदाको बहिनी हो म, नर्मदाको बहिनी हो होइन।
अलिक साह्रो ल।
अब अस्ति भेना हुनु नथ्यो, अब बुढाबुढी त त्यतिखेर अलिक उयो भएर बसेको थिएँ, भेना हुनु नथ्यो, भेना काममा जानुभएको रहेछ होइन, काममा जानुभएको रहेछ। भेना जाँदाखेरि दिदी मात्रै थिए, नानीहरू स्याहारेर बसेकी थिए। अनि जाँदाखेरि उसको नन्द, कान्छी नन्द थिए, कान्छी नन्दले भनेपछि उसले अब फलेको घिरौलामा टिपेर अब गाउँको छिमेकी आमेलाई दिनुभएछ मागेपछि।
हजुर, यो कुरा
उसमा झगडा भयो, हुँदा हुँदै उसले उसको जेठानी दिदी आएर भोलिपल्ट उसको दिदी आएर भनेपछि तैँले गर्दाखेरि हाम्रो यो बेइज्जत भयो, मेरो बहिनीलाई कुटाएर मारेर फालेर तैँले यस्तो गरेर मेरो घरमा किन बस्छस् भनेर उसलाई दिनरात टर्चर गरेर उसले सोच्न नसकेर तेरो काकाको भुँडी बोकेर आएर तैँले यस्तो गरिस्, तेरो कुन मुख देखाएर बस्छस् यहाँ भनेर उसको दिदीले घिसार्दै घिसार्दै यहाँ खोलासम्म निकालेको थियो अरे। अनि बुढो पनि नभएको अवस्थामा होइन उसले के सोचोस् त, अब बुढो पनि छैन, मैले के गर्नु, सासू ससुराले यस्तो दिनरात टर्चर गर्छन्। अनि मैले केही सोच्ने क्षमता नभएर यिनीहरूकै नन्दको आमाजु सासू ससुराको कारणले मैले सोच्न नसकेर बिख खाएँ भनेर उसले बिख खाए। बिख खाँदाखेरि बिख खाएर अब कतिखेर 12-1 बजी नि बिख खाएकी रहेछ। अब त हामीलाई त थाहा थिएन। भरे उसको देउरानीले फोन गरेर रुँदै 3 बजीतिर, 3-4 बजीतिर रुँदै फोन गरी, अनि फोन गर्दाखेरि भने उसले रुँदै फोन गरी ऊ नर्मदा दिदीले बिख खानुभयो छिटो आउनु भन्दै भने। अनि लु अनि अटो सटो बोलाएर हामीहरू हतार हतार माइतीपट्टि आयौँ। आउँदाखेरि नि मान्छे यहाँनिर बराम थिए, मान्छे गाउँको मान्छेहरू मजाले रमित हेर्ने मान्छे थिए। सासू ससुरा नन्द आमाजु वहाँनिर घरबाट उहाँ रमित हेर नयाँ आम्दा लग्यौँ, नयाँ आम्दामा लग्दाखेरि पनि त्यहाँ भएन। अनि भरे भेना नयाँ आम्दामा आए पनि उसले केही वास्तै गरेनन्। हामीले गएर अनि त्यहाँ हुँदैन, यहाँनिर आइसी छैन, घोपा क्याम्प लानु भन्यो अनि हामीले त्यो भेनाले होइन भन्नुभयो, त्यही मेरो बुढीलाई म नभएको बेलामा मेरो कान्छी बहिनी दिदी बाबुआमाले टर्चर गरेर मलाई घर गरी खान दिएनन् भनेर उसले गरेर उसले क्याम्पमा निवेदन हालेर कस्तो कस्तो गरेर होइन लागेको खर्च सर्च गरेर गरे।
यो
र पनि अब यो बिमारी भएको मान्छे होइन, कमसेकम हामीले अब यसको दिमागमा त अझै घुमिराखेको थियो, र पनि हामीले माइतमा राख्छौँ एक 10-15 दिन यहीँ बसोस् भन्दाखेरि भेनाले भने होइन बस्दिनँ, यहाँ पनि काम छ, यसले घरमा बसेर नि भात पकाइदिई नानी हेरी भने पनि म काम गर्छु भनेर भने। अनि हामीले त्यही भेनालाई जिम्मेदार पठायौँ। त्यसको हप्ता दिन 15 दिन नभइकन त्यो भेनाले यसलाई कुटेर दिनरात तेरो मेरो इज्जत ढालिस् तैँले, यस्तो गरिस्, तँलाई कुन मुख लिएर यहाँ बसेस् त, अहिले नि जा भनेर 10 बजे राति कुटेर यो बाटो पठाएको रहेछ। यो बाटो पठाउँदाखेरि यहाँको अङ्कलको घरमा गएर बसेपछि अनि त्यो अङ्कलले फोन गरेर बोलाउनु भयो, तब तिम्रो दिदी यहाँ आएर बसेपछि भेनाले यसो यसो गरे अरे, कुट्यो अरे, त्यस्तो गरे अरे भने हामीहरू आयौँ दाजु बहिनी आयौँ अटोमा, त्यहाँ अङ्कलकोमा बस्यौँ। अङ्कलले भन्नुभयो तिमी अहिले डाइरेक्ट घर नजाऊ, अहिले डाइरेक्ट घर नजाऊ, हिँड त्यहाँनिर के रहेछ कसो रहेछ हामीहरू बुझ्छौँ भने भेना मस्त मातेर यस्तो गरेर सुतिराखेको थियो, घरहरू पनि पुरा खुनै खुन्थ्यो। अनि सिसा सिसा फुटाएर पुरा उयो गरेको थियो, खुनै खुन्थ्यो, मातेको थियो। अनि यहाँको दाइहरूले उठाउनु भयो, उठाउँदाखेरि अनि के हो अर्काको चेलीबेटीलाई तैँले यस्तो राति राति कुटेर तैँले खेदाउने के कारण त, तेरो दिदीबहिनीलाई पनि यसो गर्दाखेरि तँलाई चित्त दुख्छ कि दुख्दैन भनेर भन्दाखेरि अँ बुढाबुढीको झगडा यस्तै हो भनेर भने क्या। बुढाबुढीको झगडा हुन्छ त तिमीहरू झगडा भएर बस्थ्यौ नि त, किन तैँले माइत खेदाइस् यत्रो सानो बच्चा लिएर 12 बजे राति, के हो भनेर भन्नुभयो। अनि उसले त अझैसम्म घमण्ड गरिरहने, बुढाबुढीको झगडा बाहिरको मान्छे बोल्ने काम छैन भनेर भन्यो।
होइन, ठिकै छ, यो कुराहरू मैले पटक पटक भनिरहेको छु, पहिला पनि आइसकेको छ होइन। र अब तपाईँहरू के चाहनुहुन्छ त? तपाईँको भेनासँगै मिलेर बसोस् चाहनुहुन्छ?
अनि त्यो बस्नु हुँदैन, आज यसो गर्छन् भोलि के गर्छन्, फेरि यस्तो भइ भइ यसलाई यहाँ राख्यो भने यिनीहरूले ज्यान मार्छन् होइन, यिनीहरू त ज्यान मारा हुन् हुन्, एकखेप बिख खाएर मार्ने पारे, कहिले वहाँनिर आगो लगाइदिएर उयो गर्छ भने, कहिले करेन्ट लगाइदिने, कहिले के गर्ने, कहिले बिख खाएर मै मारिदिने भन्ने, त्यस्तो गर्ने मान्छेले अनि फेरि यसलाई हामीले यसैसित मिलाएर राख्यौँ भने त यिनीहरूले त स्योर मार्छ नि होइन। यसले पाउने हक अधिकार पाओस्, यसको छोराछोरी यसले जिम्मा ल्याओस् होइन, जिम्मा ल्याओस्, त्यही भन्छु। अहिले हामीले यहाँ भेला भएर राख्दाखेरि पनि यो मान्छे अहिले छैन, यहाँ भागेको छ, उसको आमा पनि यहाँ आएको छैन, आमा पनि आएको छैन, त्यही यो बाउ आएर अहिले उफ्रेर गएको छ। अब शनिबारको दिनमा यसले त्यसको छोरा बुढीहरू सब भेला भएर के निकाल्दो रहेछ, के निकाल्दो रहेछ हेर्नुपर्छ होइन।
बिना गल्तीमा भागेको छैन, उसको गल्ती छ र भागेको छ।
अब उसको गल्ती थियो र त भाग्नु, नभए त यो भाग्ने कामै थिएन नि त।
त्यसै गरी हामी यता दिदीहरूसँग जोडिन चाहन्छौँ। दिदी, तपाईँहरूको के राय छ? आजको विशेष कार्यक्रमले के सफलता पायो कि पाएन कि बताइदिनुहोस्।
के भन्नु र अब होइन, अब हाम्रो बहिनीले त अब हक अधिकार त पाउनै पर्यो होइन। अब हामीले कति सहेर, अब मेरो बहिनीले कति सहेर बसी होइन, कति दुःख पीडा अब लुकाएर छपाएर बसी होइन। हामीले अब अनि अब त्यो उयो गरेर सत्य सही कुरा गरेर गर्नुपर्छ यहाँनिर होइन। गर्दाखेरि मेरो बहिनीले पहिले पनि होइन, अब यो नानी सानो हुँदाखेरि होइन, मेरो छोरा र यो नानी आँगनमा खेलेर बस्दाखेरि घरमा कोही नहुँदाखेरि होइन, ज्वाइँले गाउँको मान्छे ल्याएर होइन, सानो फुच्चे ल्याएर नानी चोराएर पठायो, घरमा पठायो। पठाउँदाखेरि त अब हामी कोही थिएन, लाखापाखा लागेको थियौँ होइन। नानी बेलुका सबैजना नानी खोइ खोइ भनेर खोज्दै यताउता कहीँ करै गरा गर्दाखेरि नानी छैन भरे। अनि लास्टमा यिनीहरू यहाँनिर ल्याइराखेको रहेछ त्यो नानी। यहाँ ल्याउँदाखेरि अनि भरे के रहेछ कसो रहेछ भनेर यहाँ बुझ्न आउँदाखेरि यहाँको मान्छेले के भनेर भन्यो भने हामीलाई थाहा छैन तिमीहरूले कहाँ लग्यो के लग्यो मेरो नानी नाति नातिना त्यसो भनेर भने होइन।
उसका सासू ससुराले
त्यसो भनेर भन्दाखेरि भरे त एकछिनमा त हामी सबैजना गयौँ होइन, कस्तो के रहेछ भनेर जाँदाखेरि त्यो नानी एकैचोटि उहाँ उसको सासु ससुरा काम गरेको ठाउँमा लुकाउन लगेछन्। लुकाउन लाँदाखेरि अनि हामी पनि गयौँ। हामी जाँदाखेरि भरे त्यो नानीलाई एकछिनमा त्यो ज्वाइँ आयो। ज्वाइँ आउँदाखेरि ज्वाइँ आएर त त्यो नानी ल्याएर दाखिल पार्यो होइन। दाखिल पार्दाखेरि त भरे त के भन्यो भने आजको भोलि म राम्री गतिले ल्याउँछु, सुनको पित्तल पारे पारे भनेर ठोक्का दिएर छाती पिटेर गयो त्यो ज्वाइँ होइन। छाती पिटेर जाँदाखेरि के भनिस् अरे भनेर मैले
तेरो बहिनी भन्दा म गतिली ल्याउँछु, तेरो बहिनी सुनको पितल पारे मैले भन, उसले छातीमा ठोकेर हिँड्यो।
यसो गरेर मैले छातीमा समातेर मैले बाटोमा निकालेँ होइन। बाटोमा निकालेर लु थाना चौकी हिँड भनेर भन्दाखेरि अनि थपक्क लिएर गएको होइन। त्यति हो होइन। हामी मेरो बहिनीले अब त्यही अब दुःख पीडा कति सहेर बसी के गरी होइन, अब हक अधिकार त दिलाइदिनु पऱ्यो होइन। त्यही भन्न चाहन्छु हामी चाहिँ
बच्चाहरू अब वर्षेनीका 3टा छन् होइन, कसरी हुन्छ, हक अधिकार दिलाइदिनु पर्यो।
कसरी के हुन्छ होइन।
त्यही हो, अब अरू कुरा सबै भनिसकेका छोरीहरूले भनिसके छोरीले, त्यही हो। हामीले चाहिँ मागेकै मागे त्यति नै हो। त्योसँग गरेर खान चाहिँ सक्दिनँ हाम्रो छोरी, त्यसलाई जिम्मा लाउन हामी सक्दिनँ।
किन सक्दैन जस्तो लाग्छ? मान्छेबाटै गल्ती हुन्छ, एकपल्ट त माफी दिउँ जस्तो लाग्दैन?
होइन, यो एकचोटिको मात्रै छैन, एकचोटिको मात्रै हो होइन, यो धेरैचोटिको हो होइन, धेरैचोटिको, एकचोटिको भए मान्छेले मान्छे बुझ्नुपर्छ।
यो माफ चाहिँ हुँदै हुँदैन।
हामी पनि माफ दिन्थ्यौँ होला, हामी पनि हाम्रो छोरी ल्याएर भित्राउँथ्यौँ होला।
हजुर, अनि यो तिन तिनजनाको नानी ती तिनजना त बिचल्ली हुने भयो नि त।
तर बिचल्ली अब त्यो उनीहरूले जान्नु पर्यो, त्यो गल्ती गर्ने बेला उनीहरूले थाहा पाएन नि त, मेरो सानो सानो बालबालिका छन्, बच्चाहरू छन्, बिचल्ली हुन्छन् भनेर त उनीहरूको परिवारले नै त्यो त सोचेका छैनन् नि त। अब अहिले हाम्रो छोरी अहिले दिनरात रोएर पातामाथि जिउ राखेर दिनरात कुटाइ खाएर बसेकी छ भने कसरी हामीले अनि गर्छौँ त? त्यो उनीहरूले जिम्मा लिनु पर्यो।
अब सासू ससुरा त्यस्तो भए त होइन, लु ठिकै छ। अब तपाईँ हजुरहरूले नि होइन यसको न्याय मिलाइदिनु पर्यो, त्यति नै हो।
त्यही हो हाम्रो भनाइ नै त्यही हो।
यसको छोराछोरी 3 जना छन् होइन,
हजुर, भनेपछि तपाईँहरूको अन्तिम माग अर्थात् नर्मदाले चाहिँ चाहने माग भनेको उहाँले पाउनुपर्ने अंश पाउनु पर्यो र यी तिनैजना बच्चाहरू उसैले जिम्मा लिनु पर्यो भन्ने।
उसैले जिम्मा दिनु पर्यो। आइन्दादेखि यसलाई दिनरात टर्चर नहुनु पर्यो, यो जेलबाट चाहिँ यसले छुटकारा पाउनु पर्यो।
छोरी सबैभन्दा जेठी छोरी, खासमा तिनवटा छोरी हो, देख्न सक्छौँ स्क्रिनमा है। अनि बुन्नु त अनि मम्मीसँग बस्ने कि बाबासँग बस्ने?
मम्मीसित।
मम्मीसितै बस्ने। मम्मीले त अनि तिनैजनालाई बाबालाई नै दिन्छु भन्दैछ नि त।
मम्मीसित बस्छु।
मम्मीसितै बस्ने है। अरू बहिनीहरू
अनि बाबाले गरेको कर्तव्य
के कारणले बाबासँग बस्दिनस्?
बाबाले के मासु पकाउनुहुन्छ, मासु पकाउने अरे होइन, मम्मीलाई खुवाउने, मम्मीलाई पनि खुवाउने अरे, मलाई पनि खुवाउने अरे, मलाई पनि खुवाउने अरे, अनि मम्मीलाई मारिदिने अरे होइन। त्यो खै के हुन्छ नि, के अरे त्यो डर हो कि के छरफल छरफल फालिदिने अरे।
बिस लगाएर
अनि मम्मीलाई अस्ति मम्मीलाई के भन्छ भाला यत्रो यति भाला के भन्छ मासु पोल्ने झिल कि यत्रो राम्रो झिल्नु भयो, खुकुरी झिक्नु भयो, खुकुरी झिक्नु भयो, रातभरि सुत्नै दिनु भएन। उयो त्यो डिस निभाइदिएर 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 रातभरि सुत्नै दिनुभएको छैन मम्मीले। अनि मम्मीलाई कति बाबाले हाने केही हाने गर्नुहुन्छ जतिखेर पनि।
मम्मी बाबासँग नबस्ने, मम्मीसँगै बस्ने। दुईजना बहिनीहरू चाहिँ बाबासँगै बसोस् जस्तो लाग्छ कि मम्मीसँगै बसोस् जस्तो लाग्छ?
मम्मीसितै।
मम्मीसितै है। मम्मीको त्यस्तो माया लाग्छ है।